हेलो एभ्रिवान, आज चाहिँ हामी ओमिहेतुरु जानु लागेको हो। हामी रेडी भइसक्यौँ, घरबाट निस्किन लागेको। कान्छी छोरी त झन् कति राम्री भएको छ हाम्रो छोरी, आज नपिर्दैदेखि त झन् राम्रो। ल अब हामी बाटोतिर बनाउँदै जान्छौँ। सानो छोरी त्यो नखाउ न, हामीले बुबु अघि भर्खर त्यस्तो बुबु खाएर आएको होइन। हामी आज कहाँ घुम्न जाने हो साना? हामी समुद्र हेर्न जाने हो। हो हो, हाम्रो बाबुको त सेकेन्ड टाइम हो, मेरो त फर्स्ट टाइम हो है सानो है। भएन नि। सानो छोरी इन्जोय गरिरहेको छ गाडीमा है सानो। यता हेर न सानो, सानो यता हेर्नुहोस् न, आमै कति खुसी भएको त नि, घुम्न जाने हो। हो। हाँस्छ हाँस्छ छोरो हाँस्छ। हामी समुद्रभित्र छौँ होइन, यो समुद्रभित्रको ट्युनेल हो। यस्तो छ, यस्तो कान डुम्म भयो कि है। हामी बल्ल गाडीबाट झऱ्यौँ, अब हाम्रो डेस्टिनेसन बल्ल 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 आइपुग्न लाग्यौँ। हाम्रो कान्छी छोरी आज साह्रै नै खुसी छ हिँड्न पाएर, एकदमै बेसी खुसी छ। किन होला? कान्छी छोरी लास्टै खुसी छ। भर्खर पार्किङ भयो, अब बाहिर निस्किँदैछौँ। झोला मसँग छ।
कस्तो राम्रो है भाउजू, आँखाले देखे ठाउँ त सबै छ होइन त? Oh my God. So beautiful कि कस्तो बवाल देखेको छ नि, बाफ्रे। Oh my God. Amazed with the beauty of Japan. आँखाले क्याप्चर गर्ने, मोबाइलले त क्याप्चर गर्नै सक्दैन यो त हो। यस्तो बवाल भ्यू छ नि, बाफ्रे।
होइन फेरि फोटो देखाइदिनु। ल हेर कान्छी छोरी।
यता पनि छुट्टै राम्रो छ है, होइन त?
बाटो बोकेर आएको बाउबा त्यहाँ हेर छेउ छेउ
हामी चाहिँ अब निस्किन लाग्यो यहाँबाट। एकदमै मजा आयो यहाँको भ्यू देखेर। अब निस्किन्छौँ हामी यहाँबाट। कान्छी छोरो, ए कान्छी छोरो, के गरेको? मजा आयो के हेरे सानोले आज?
यहाँ त कस्तो महँगो हुँदो रहेछ भाइ, एउटा आइसक्रिम त 700।
समुद्रभित्र भएर होला नि महँगो भएको।
हेर्नु त त्यो 700 600 त।
कति लिन्छ नर्मली त?
त्यत्रो धेरै त पर्दैन।
अब हामी कति घन्टामा पुग्छौँ? 1.5 घन्टामा?
खै अब यसले कताबाट लान्छ, म त बिर्सेँ क्या। त्यो पनि 1 घन्टामा चाहिँ बल्ल पुग्ने, 1.5 घन्टा जस्तो लाग्छ कि।
ए।
आज आचा पनि गरिदियो।
ठिक छ, नगर।
अँ,
अलिकति सहिलो बनाइदिए।
यसले अस्ति मासु खायो नि त पहिले हो, त्यही भएर होला क्या।
यसलाई सन्चो भयो भने गर्दैन।
सानो, अब हाम्रो जाने बेला भयो। हामी यति राम्रो ठाउँ हेऱ्यौँ, अब हामी जाने हो। अब गाडीमा चढिसक्यौँ, चढेर अब पुरुरु घर जान्छौँ। आजको दिन रमाइलो भयो, घाम पनि टिलिक्क लागेको थियो है सानी। पानी पनि परेन, पानी नपऱ्यो भएर एकदम मजा आयो है। पानी परेको भए धुम्म देखिन्थ्यो होला है सबै।
लान आउँदा घर जानु त कति धेरै पैसा लाग्दो रहेछ, कति धेरै पैसा लाग्दो रहेछ।
हो।
3140 रुपियाँ लाग्दो रहेछ।
ए, अब जाँदाखेरि
अनि अर्कोमा गयो भने सबभन्दा छिटो गयो भने त 6130 रुपियाँ, त्यसैमा जानु लाग्यो।
ए 6000मा। आमा ल बाई बाई।
हेर्ने 1 घन्टा 12 मिनटमा पुग्ने बाटो घन्टावाला गरे नि हुन्छ नि त।
अब हामी जान लाग्यो कहाँबाट। Bye bye guys. रमाइलो भयो आजको दिन, यस्तो राम्रो नजारा हेर्न पाइयो यहाँबाट।